कञ्चनपुरमा देवी वृत्तचित्र प्रदर्शन, 150 विद्यार्थी सहभागी। सशस्त्र द्वन्द्वका क्रममा महिलामाथि भएको यौन हिंसा तथा द्वन्द्वपीडित महिलाको न्याय र पहिचानको सङ्घर्षलाई समेटिएको देवी वृत्तचित्र कञ्चनपुरमा प्रदर्शन गरिएको छ। बाँके, बर्दिया र कैलाली हुँदै कञ्चनपुर पुगेको देवी वृत्तचित्र आज सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसमा प्रदर्शन गरिएको हो। प्रदर्शन कार्यक्रममा करिब 150 जना विद्यार्थीको सक्रिय सहभागिता रहेको थियो। वृत्तचित्र प्रदर्शनपछि विद्यार्थीहरूले द्वन्द्व, महिला हिंसा, न्याय, सामाजिक पुनर्स्थापना तथा सङ्क्रमणकालीन न्याय लगायतका विषयमा विभिन्न जिज्ञासा र धारणा राखेका थिए। किम फाउन्डेसनको आयोजनामा सञ्चालन भइरहेको सामाजिक प्रदर्शन अभियान अन्तर्गत देवी वृत्तचित्र विभिन्न द्वन्द्व प्रभावित जिल्लाहरूमा प्रदर्शन गरिँदैछ। पहिलो चरणमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी, बझाङ, डोटी र अछाम तथा दोस्रो चरणमा कालीकोट, जुम्ला, सुर्खेत, सल्यान, रुकुम, रोल्पा, दाङ, अर्घाखाँची र दैलेखमा प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। देवी खड्काको जीवन र सङ्घर्षमा आधारित वृत्तचित्रले सशस्त्र द्वन्द्वका क्रममा महिलाले भोगेको यौन हिंसा, सामाजिक चुनौती तथा न्यायका लागि गरेको सङ्घर्षलाई प्रस्तुत गरेको छ। साथै द्वन्द्व पीडितका आवाजलाई सार्वजनिक बहसमा ल्याउँदै न्याय, परिपूर्ण र सामाजिक पुनर्स्थापनाको आवश्यकताबारे सन्देश दिएको छ। वृत्तचित्र निर्देशक सुबिना श्रेष्ठले द्वन्द्वका क्रममा महिलामाथि भएको हिंसाको विषयलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा पुर्याउने उद्देश्यले देवी तयार गरिएको बताएकी छिन्। आयोजकका अनुसार विशेष गरी युवा पुस्तामा द्वन्द्वको इतिहास, पीडितका अनुभव र सङ्क्रमणकालीन न्यायबारे बुझाइ बढाउने तथा संवेदनशील विषयमा संवादको वातावरण सिर्जना गर्ने उद्देश्यले प्रदर्शन अभियान सञ्चालन गरेको हो।